अब प्रचण्डको पनि पालो आउँछ क्या सर?
डेफिनेटली आउँछ, पक्का आउँछ। अहिले प्रचण्डजीको मनस्थिति पनि त बिग्रिरहेको छ नि।
कसरी बिग्रियो?
कहिले कहिले शेरबहादुर कहाँ पुग्छन्, कहिले गोप्य रूपमा केपीसँग टेलिफोन कन्भर्सेसन गर्छन्।
के भने
छटपटी नि उनलाई अहिले 84 चुनावमा आफ्नो पक्षमा सरकार हुनु पर्यो भन्ने पक्षमा छन् उनी।
अब छिटै नेतृत्व छोड्छु भन्न थाल्यो नि त प्रचण्डले।
कहाँ छोड्छन्, पोसिबलै छैन। प्रचण्डले उसले के भनिसक्यो भने तपाईँ त्यसो भन्नुहुन्छ आजीवन नेतृत्व गर्नुपर्ने रहेछ, योभन्दा अगाडिका नयाँ पुस्तालाई नेतृत्व दिन सकिने अवस्था रहेनछ, हुँदो रहन्छ भन्ने कुराको अनुभव गरियो।
हो, तर केही दिन अगाडि मात्रै उनले
त्यस कारणले मैले नै मतलब के भने अध्यक्षता ग्रहण गरेको कारण चाहिँ यो हो र म पछिसम्म पनि म गर्छु भनेर त उसले पब्लिकली भनिसके नि, अरूलाई छोड्दिनँ भने जस्तो। चेयरम्यान माओले त्यही भन्दा थुना पर्यो, तपाईँलाई थाहा छ? चेयरम्यान माओ चाइनाको जीवनभर चलाउँछु भन्दा थुना पर्यो, अब अहिले सी जिनपिङ थुना परिरहेछ।
कहाँ थुनामा
अनि के त कहाँ छ नि त अहिले, तपाईँलाई थाहा छ?
कसले भने फेरि
अब भन्नुहोस् न त्यो। अहिले मेको 21 तारिकदेखि मैले सी जिनपिङ गायब छन्, ल भन्नुहोस्। आज
बिरामी छन् भन्ने कुरा चाहिँ सुने हो, थुनामा पऱ्यो भने चाहिँ
बिरामी छन् कि यो कम्युनिस्टहरूको बुझ्नै सकिन्न कि बिरामी परे पनि हुन सक्छन्, थुना परे पनि हुन सक्छन्, सिधै दिए पनि हुन सक्छन्, त त्यो त अहिले भन्न सकिन्न। तर उनी चाहिँ कन्ट्रोलमा छन्, पार्टीको चाहिँ नि मतलब किन हायर कमान्डबाट कन्ट्रोलमा छन्। ल त्यस्तो हुन्छ कि कम्युनिस्टमा खालि हेर्ने। अब अहिले हाम्रो पनि नेपालमा अहिले विद्या आइरहेको छ नि बिस्तारै, त्यसको त अर्थ छ।
कस्तो अर्थ भनौँ?
अर्थ त तपाईँलाई बुझाइहाल्ने नि। आज तपाईँको रसियामा 1917मा चाहिँ तपाईँको चाहिँ मतलब के हो भनेदेखि दिग्विजय गरेर चाहिँ लेनिनले चाहिँ रसिया कब्जा गरे होइन, 20मा पुगेपछि उनी कहाँ गए? 3 वर्षभित्र गायब भए।
स्टालिनको उदय भयो नि त
स्टालिन यो त 21मा भयो, 1-1.5 वर्ष उनलाई अन्डरग्राउन्ड गराइदियो, मारेर फ्याँकेर रहन्छ। त्यही लास त अहिले पनि मैले देखेर आएँ, लेनिनको लास देखेर आएँ, माओसेतुङको लास देखेर आएँ।
लेनिनको,
त्यो त म त अब उनीहरूले राखेका छन्, प्रिजर्भ गरेर राखेका छन् लेनिनलाई पनि, एकदम निलो कोट लगाएर, रातो टाई लगाएर, दारी छुस्स पारेर, गोरो अनुहार, आरामसँग सुतिरहेको
अनि गाड्दो रहेछ उनीहरूले त्यतिकै प्रिजर्भ गरिराख्ने।
प्रिजर्भ गरेको देखेँ मैले। म 1991-92मा मस्को पुगेको थिएँ, धेरै वर्ष अगाडि है। त्यो रेड स्क्वायरमा उनको दर्शन पाउन मौका पाएँ मैले। त 21मा मरेको, म 91 गएको पनि कति वर्ष हो? 50 50-60 वर्ष।
त्यसो केपी ओलीले नि सिद्ध्याउँछन् अब भन्नु खोज्नुभयो।
अब भन्न सक्दिनँ, त्यसो कसरी भन्ने मैले भन्नु मिल्छ अहिले?
अब तपाईँले त्यति बेलै भन्नुभएको थियो त मदन भण्डारीलाई सिद्ध्याएर कसलाई फाइदा भयो, एमालेकै केही नेतृत्व पङ्क्तिलाई फाइदा भयो सबैभन्दा धेरै भन्नुभएको थियो।
त्यसैले यो होइन
कम्युनिस्टहरूको प्रवृत्ति नै के हो भने जसरी लेनिनलाई सिद्ध्याएर स्टालिन उदाए होइन, त्यस्तै गरी चाहिँ मदन भण्डारीलाई सिद्ध्याएर
आए होइन, माओसेतुङलाई सिद्ध्याएर माओसेतुङको चाहिँ मतलब के हो भने ग्याङ अफ फोर हुँदा आए होइन। पछि चाहिँ तपाईँको चाहिँ नि अब यो अहिले आएर चाहिँ सी जिनपिङ उदाए। अब सी जिनपिङ पनि समाप्त हुने हो कि भन्ने भइरहेछ अहिले। गर्नुहुन्छ कि यो कम्युनिस्ट
सी जिनपिङलाई समाप्त पार्न सक्छौँ भने अहिलेको विश्वको टप लिडर
विश्वको टप लिडर हो, म पनि मान्छु।
मोदी, सी जिनपिङ र ट्रम्प भने पछाडि अनि पुटिन,
होइन ट्रम्प त लिन्न मैले मान्ने नेतामा एउटा सी जिनपिङ वर्तमानमा है, एउटा मोदीजी,
पुटिन पनि होला नि
पुटिनको जालसाजी पनि मलाई थाहा छ सबै।
जालसाजी।
जालसाजी त हो नि।
कसरी?
अब जालसाजी नगरिकन त मतलब के भने यत्रो अविच्छिन्न चाहिँ मतलब के भने रसिया जस्तो ठाउँमा चाहिँ नेतृत्व लिन सक्छन्? कति मान्छेले त्यहाँ सकेका हुन्छन्, कति मान्छेलाई बर्खास्त गरेर, कति आर्मीका मान्छे सिद्ध्याइदिया हुन्छ पछाडिबाट गोली ठोकेर।
अस्ति अपोजिसनको एकजना लिडरलाई पनि माऱ्यो नि त, माऱ्यो भन्दा नि अब जेलभित्रै मृत्यु भयो, सबैभन्दा कठोर जेलमा लगेर राखेको थियो।
अन्त त्यही हो, त्यस्तै हुन्छ। र अहिले चिनमा वास्तवमा भयावह अवस्था आएको छ। मेको 21 तारिकदेखि सी जिनपिङ कुनै पनि मतलब के भने सार्वजनिक कार्यक्रममा आएका छैनन्।
अनि कहिलेकाहीँ उनी त्यसो गर्छ नि, जस्तो कहिलेकाहीँ तपाईँको किम पनि त अब सार्वजनिक कार्यक्रममा आउँदैनन्, अनि वेस्टर्नहरूले के गर्छन् भने स्पेकुलेसन गर्छन्, हराए, मारिए, थुनिए भन्छन् होइन। तर केही आन्तरिक लेखनमा अथवा आन्तरिक केही क्रियाकार्यमा अथवा बिरामी भएको पनि त हुनसक्छ नि।
त्यो पनि हुनसक्छ। अथवा मतलब के अरे उनले मतलब अब उताको चाहिँ नि कुरा नगरौँ अहिले, किनभने उत्तर कोरिया अलिकति मतलब हाम्रो पहिचानभन्दा अलिक बेग्लै किसिमको राजनीति चलिरहेछ त्यहाँ है। त्यहाँ चाहिँ अलिक गाह्रो छ हामीलाई कि त्यहाँको
चाइना पनि हाम्रो जस्तो राजनीति कहाँ छ र?
चाइनामा त अहिले धेरै स्वतन्त्र छ नि, वान पार्टी सिस्टम हो, तर पनि मतलब के भने लिकेज त छ नि त्यहाँ चाइनाबाट।
वान पार्टी सिस्टम त हो त्यहाँ पनि।
चाइनामा चाहिँ अहिले पत्र पत्रिका निस्किन्छ, एक्सप्रेसनको फ्रिडम भन्छ, यद्यपि त्यो छैन, तर पनि मतलब के भने अब त्यहाँ स्पाईहरू पनि धेरै छ चाइनाको विरुद्धमा होइन। अब चाइनाको विरुद्धमा तपाईँको ताइवान नै छ लाग्ने, विश्वव्यापी प्रचार गर्नुको लागि तयार हुने, उसमा पैसा पनि छ, मान्छे पनि छ, भाषा पनि मिल्छ, जाति पनि मिल्छ। त्यसैले अब चाइनाको मात्र कुरा गरौँ न अहिलेलाई।
के अब ठिकै छ, यो अन्तर्राष्ट्रिय पोलिटिक्समा हामी धेरै नजाउँ होइन, धेरै डिप डाइभ गऱ्यो भने फेरि अलिक बल्किन्छ। राप्रपा फुट्न लाग्यो, राजा ल्याउँछु भनेको त आफै आफै राजा होला नि सर।
यिनीहरूको 2048देखिको 2048 भने कति वर्ष भयो? 35 वर्ष भयो होइन, 34 वर्ष भयो। 34 वर्षदेखि यिनीहरू कतिचोटि फुटे कतिचोटि जुट्ने भन्नुहोस् त, कामै कामै यिनीहरूको फुट्ने र जुट्ने छ। 48मा चाहिँ सङ्गठन भयो,
फुट्ने जुट्ने मौका मिले लुट्ने मात्रै हो।
मुलुट्ने,
त्यत्रो राजा ल्याउँछु भनेर उफ्रेकाहरू फेरि अहिले
ठिकै छ नि, आउला नि, राजाको लागि अरू नै फोर्स आउँछ,
अब आज छुट्टै तपाईँको संस्था पनि इतरका मान्छेहरू धवल शमशेरहरू चाहिँ फेरि निर्वाचन आयोगमा जाने भन्ने कुरा आयो। नवराज सुवेदीलाई कारवाही गरेको विषयमा, तपाईँको अर्को प्रवक्तालाई कारवाही गरेको विषयमा।
ठिक छ। अब हेरौँ न कसरी सिनारियो के के हुन्छ, अब हेरौँ न के
लिङ्गदेन के राजसंस्था चाहने खालको रहेछन् है त मान्छे? अनि लिङ्गदेन चाहिँ राजसंस्था चाहँदैनन् भन्ने कुरा क्लियर भयो नि त।
त्यो कसरी म भन्न सक्छु अहिले।
84मा ओलीसँग सहकार्य गर्ने कि नगर्ने भन्दा पनि उनी प्रष्ट बोल्न सक्दैनन्
अब सहकारी गरेर आइपुग्यो उनी, सहकार्य गरेर आएका हुन् ओलीसँग होइन त।
ओलीसँग।
अब भोलि पनि सहकार्य गर्ने भित्रभित्र उनीहरूको मिलान होला, भन्न सकिन्न नि।
भनेपछि लिङ्गदेनले राजसंस्था ल्याउँछन् भन्ने अब विश्वास रहेन तपाईँलाई।
होइन, त्यो उनको एक व्यक्तिगत नभन्नु, राज संस्था आउँछ नेपालमा त कसरी के लिङ्गदेन ल्याउँदैमा आउने हो?
कसरी आउँछ त भने अब राप्रपाले ल्याउनु सक्छ?
तपाईँ ल्याउनु सक्नुहुन्न, म ल्याउनु सक्दिनँ।
मैले कहाँबाट ल्याउनु? मैले काँधमा हालेर बोक्ने हो र? अब बोक्छु भने लिङ्गदेन त अब यो ताल छ,
ए बाबु लिङ्गदेनको कुरा छोडिदिनु, लिङ्गदेन जस्ता मान्छे यहाँ लाखौँ छन् यहाँ, राज संस्थाको लागि चाहिँ मरिमेट्ने।
अब भएको भए आन्दोलन तुइन्थ्यो त।
त्यो आन्दोलन चुइया छैन, कसले पनि आन्दोलन चुइयो? अहिले मैले बोलेको छ कि छैन? यो आन्दोलनको पार्ट हो कि होइन?
अब फेसबुकमा कमेन्ट गर्ने अनि युट्युबमा बोलेको भरमा त राजसंस्था आउँछ त।
त्यो आउँछ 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 आउँछ, यसैबाट हो
राजसंस्था राजसंस्था भन्ने मान्छे उहाँ बितेर गइसक्यो कति।
त। ठिक छ त, बितेर गए पनि राज संस्था चाहिँ बित्दैन कि, कुरो बुझ्नुहोस् न। नेपाल बित्यो भने राज संस्था बित्यो, होइन नेपाल रहने हो, राज संस्था चाहियो, राज संस्था बिर्तिन्छ। ल
सुन्नु एउटा कुरा क्या, तपाईँले के भन्नुभएको थियो नि हृदयेन्द्र तपाईँको होइन नेपालमा बिदामा आएका हुन्, उनको कुनै पनि पर्पोज अरू छैन, यो धेरै अफवाह तिमीहरूले फैलाउन पर्दैन भनेर अस्ति मसँग रिसाउनु पनि भएको थियो तपाईँ होइन।
किन रिसाउनु म त
तर अहिले तपाईँ हेर्नुहोस्, जुम्लामा जाँदा होस्, अस्ति नारायणटीमा जाँदा होस्, अस्ति पशुपतिमा जाँदा होस् होइन, हृदयलाई डोर्याएरै हिँडिरहेको देख्छु, हृदयलाई अगाडि राखेकै देख्छु। अस्ति तपाईँको जन्मोत्सवमा पनि हृदयलाई पछाडि राखेको छ होइन। उहाँलाई बिस्तारै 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 राजाको रूपमा पोर्ट्रे गर्न खोजेको जस्तो पो देख्छु कि सर म। के हो यो?
त्यो राम्रो कुरो हो,
तपाईँले के देख्नु भएको छ भन्नुहोस् त?
मैले ठिकै छ, राम्रै कुरा हो, देशको भविष्यको लागि मतलब के भने त्यसले राम्रै गर्छ।
अब ज्ञानेन्द्र शाहले राजा बन्छु भन्ने सपना छोडिदिया हो नि त्यसो भए।
फेरि अब कसो कुरा गर्नु छ, त्यो उहाँले सपना देखाएको कुरा या छोडिदिएको कुरा मैले बताउन सक्छु, उहाँको प्रवक्ता हो र। राजा ज्ञानेन्द्रको पश्चात चाहिँ मतलब के हो भने नेपालको सिंहासन राजगद्दीमा बस्ने हिरेन्द्र हो भन्ने कुरा म स्योर छु, म विश्वस्त छु।
अनि बाउलाई बाइपास गरेर छोरालाई राजा बनाउनु मिल्छ?
कि बिग्रिन्छ, केही हुँदैन, कहीँ त्यस्तो भएको छ
अनि एकैचोटि हृदयलाई राजा बनाउँदा भइहाल्छ, सबै मान्छन् पनि।
नेपालमा त हुन्छ त भनेछ त, सबैले मान्नु पऱ्यो नि। श्रीपाँच महाराजले लेख्दा चाहिँ नि बिचरा समाज सचिवलाई लगेर 8 घन्टा चाहिँ पुलिसले कारवाही गर्यो। अब फेरि तपाईँ चाहिँ हृदयलाई राजा बनाउने भन्नु होला, तपाईँलाई कारवाही गर्दैन। तर म चाहिँ भन्छु हृदयेन्द्र महाराज राजलाई नै महाराज राज बनाए हुन्छ, युवराजलाई नै महाराज राज बनाए हुन्छ।
मेरो पक्षबाट भन्नुहुन्छ यो के बात।
योग्य पात्र। Thank you very much.
हस्, धन्यवाद।